माया गर्ने धेरै दर्शकहरू र मलाई माया गर्ने मेरो शुभचिन्तकहरू हुनुहुन्छ।
अलिकति प्रसङ्ग
माया बरको छायाको के माया लाको हो सानो मायाको, के माया लाको हो सानो मायाको। र प्रेम विवाह गर्नेहरूको त राम्रै होला जस्तो लाग्छ।
एकदमै। अब अहिले के गर्नुहुन्छ, व्यवसाय के छ?
अहिले चाहिँ मेरो रात्रिक व्यवसाय दोहोरी साँझमा म गीत सङ्गीतमै रमाउँछु र अहिले दिउँसो चाहिँ यसो त्यसै ढल्किन्छ, धेरै नक्कल नपार एकान्छ, बैसा जोवन त्यसै ढल्किन्छ।
नमस्कार, ओएसनेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। ओएसनेपालको साथमा छु म कमल सरगम र क्यामेरामा यति बेला मलाई साथ दिँदै हुनुहुन्छ मिलनजीले। आज मसँग एकजना दोहोरी गायिका हुनुहुन्छ। विशेष गरी पछिल्लो समय लोक दोहोरी गीतबाट उहाँलाई चर्चाको शिखरमा देख्न सक्छौँ र सँगै दोहोरी सञ्चालिका पनि हुनुहुन्छ, दोहोरी साँझ सञ्चालिका पनि हुनुहुन्छ। आज मसँग उमा श्रेष्ठ, तपाईँलाई स्वागत छ ओएसनेपालमा।
धन्यवाद।
के छ उमाजी पछिल्लो खबर?
अहिले ठिकै छ।
ठिकै छ है?
हजुर, भर्खर
भर्खरै उता इजरायल पुगेर आउनुभयो होइन?
इजरायल पुगेर
कति दिन जति बसे?
लगभग एक हप्ता।
एक हप्ता।
हजुर, हामी एक हप्तामा नेपाल आइपुग्यौँ।
कस्तो रह्यो इजरायलको बसाइ? आइपुग्नु भयो है?
हजुर, सोचेको भन्दा बढी धेरै नेपाली दाजुभाइहरूको माया पाइन्छ र आफ्नै नेपालमा जस्तो एकदमै गीत सङ्गीतलाई धेरै मन पराउनेहरू उता हुनुहुन्छ र हामी यति रमाइलो फिल भयो कि त्यो सोचेकै थिएन।
भनेपछि रमाइलो भयो त्यहाँ? सोचेभन्दा बढी। हजुर, सोच्नु भएको थिएन।
हजुर,
तपाईँले भने जस्तै जस्तो पछिल्लो समय तिजका कार्यक्रमहरूमा पनि पुरुषको हाबी हुन थालेको छ। तपाईँ त्यहाँ त जानुभयो कार्यक्रममा, पुरुष कलाकारहरू चाहिँ कतिको हुनुहुन्थ्यो?
एकदम पुरुष कलाकार उतैको स्थानीयहरू त हुनुहुन्थ्यो धेरै, यताको चाहिँ हामी रामजी खाँड जानुभएको थियो, चर्चित गायक, दोहोरी गायक, तिज गायक पनि हो, जानुभएको थियो। अनि हाम्रो माण्डवी त्रिपाठी र म तिनजना कलाकार गएको थियो।
तिनजना जानुभएको थियो, रमाइलो भयो।
हजुर, एकदम रमाइलो।
गत वर्ष जानुभएको थियो त्यो इजरायल कि पहिलो हो तपाईँ?
इजरायल पहिलो मेरो।
कतिवटा देश घुम्नुभयो आजसम्म?
म गएँ, मैले अब युरोप कन्ट्री चाहिँ छिरेको छैन, छिर्ने चान्स पाएको छैन।
है, युरोप बाँकी छ भनेपछि जापानतिर पनि जाने कोसिस गर्नुभएको थिएन?
जापान मेरो यसपालि जापानको पनि थियो, अलिकति एकैचोटि एप्लाई गर्नुपर्ने भएर मैले इजरायलपट्टि चाहिँ एप्लाई गरेँ, जापानको चाहिँ मैले एप्लाई गरिनँ।
ए हजुर, सहज पनि हुन्छ अरे नि त इजरायल गइसकेपछि जापान जानु होइन?
अब चान्स, हजुर, अनि मैले अब चान्स मिल्यो भने अब अर्कोचोटि फेरि कोसिस गर्छु। जापानमा पनि माया गर्ने धेरै दर्शकहरू र मलाई माया गर्ने मेरो शुभचिन्तकहरू हुनुहुन्छ।
अलिकति प्रसङ्ग बदल्छु। दोहोरी साँझ सञ्चालिका भने मैले अघि नै होइन, कति भयो दोहोरी साँझ खोल्नु भएको?
हजुर, एकदम। 8 वर्ष पुरा भयो।
8 वर्ष है।
हजुर,
के छ अब धानिरहेको छ त्यहाँ, पालिराख्नु भएको छ कलाकारलाई त्यहाँबाट?
धानेको छ, धानेको छ। अब अलिकति सिजन अनुसारको हुन्छ होइन व्यवसाय पनि।
ए हजुर
अब कहिले काहीँ सिजनमा अलि त्यस्तै, अब अलिकति जाडो महिनामा बढी सिजन आएको जस्तो लाग्छ मलाई चाहिँ, अलिकति माहौलहरू त्यस्तै बढेको देख्छु।
हजुर हजुर
र अलिकति अब हाम्रो अहिले पनि अब अलिकति साउन असार साउनतिर चाहिँ अलिकति कम हो कि जस्तो भयो।
हजुर, अलिक कम हुन्छ होइन? भनेपछि त्यो जब बर्खा लाग्छ, बर्खाको त महसुस बेलामा चाहिँ काम धन्दामा पनि व्यस्त हुन्छन् अलि बढी नेपाली होइन, र त्यो कारण पनि हुनसक्छ।
हजुर, सही होला।
अब एउटा गीत गाउनु पर्यो, अलिकति तपाईँलाई पनि मन परेको, आफूले गाएको अलिक चलेको गीत कुन?
आज यस्तो रुगा लागेको छ, थाहा छ नि है।
हजुर, एकदमै जस्तो आउँछ त्यस्तै गाइदिनु होला।
कुन गाउँ त?
तपाईँलाई मनपर्ने, अलिकति दर्शक श्रोताले धेरै रुचाएको गीत।
मेरो आफ्नै। मैले हाम्रो काठे भेगमा धेरै मन पराउनु भएको, सबैजनाले माया गरिदिनु भएको थियो र यहाँसम्म माया गरेर नै उमा श्रेष्ठ पुगेँ होला। तपाईँहरूको मायाको मलाई एकदम खाँचो छ। र सरोज लामिछाने भाइ र मेरो आवाजमा श्रीकृष्ण भाइको लय, यादव श्रेष्ठको शब्द, आउ शीतल खाउ माया भरको छायाको। अहिले गर्मीको मौसम पनि छ, त्यसैले शीतल चाहिन्छ पनि।
थोरै गाइदिनु, शीतल चाहिन्छ पनि होइन?
अनि हे हातमा गरम बोकेर झोला चर्को घाममा, कहाँबाट आहोला बरको छायाको, औ शीतल खाउ माया बरको छायाको, के माया लाको हो सानो मायाको, के माया लाको हो सानो मायाको।
ल ठिक छ।
धन्यवाद।
के माया लागेको हो सानो मायाको है, मिठो गीत, गत वर्षहरूमा अत्यन्तै रुचाएको गीत पनि हो है।
हजुर, एकदम एकदमै राम्रो भएको। हाम्रो काठे भेगमा त सबै मन पराउनु भएको थियो। अहिले पनि दोहोरी साँझहरूमा एकदम अफर आउँछ, सबैको अलिकति नजरमा परेको गीत हो यो।
साँझहरूमा जस गाइन्छ। हजुर हजुर। म अलिकति प्रसङ्ग बदल्छु, अझै यता जान्छु।
एकदम हजुर।
जन्म सिन्धुपाल्चोकको कुन ठाउँमा?
सिन्धुपाल्चोक मेरो भोटसिपा,
विवाह कहाँ भएको हो?
मेरो उतै सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक एकै ठाउँ हो?
हजुर, अलिक वरपर छ।
कतिको टाढा थियो?
अब सिन्धुपाल्चोक भन्नाको साथै त धेरै छ कि सिन्धुपाल्चोक त, जिल्ला चाहिँ सिन्धुपाल्चोक भयो।
हजुर हजुर।
अब मेरो चाहिँ अलिक त्यस्तै।
भने कतिको नजिक?
अब पहिला पहिला त म त अब सिन्धुपाल्चोक खासै विवाह भए पनि बसिनँ होइन। पहिला पहिला गाडीहरूको सुविस्ता थिएन, अलिकति हिँडेर जानु पनि अलिक विकट ठाउँ थियो। त्यतिखेर चाहिँ 4-5 घन्टा लाग्थ्यो हिँडेर जाँदा।
हजुर हजुर हजुर, धेरै लाग्दैन है।
अहिले त गाडी जान्छ नि, अहिले धेर लाग्दैन खासै। हजुर,
भनेपछि सहजता छ।
सहज छ।
लभ म्यारिज हो?
लभ म्यारिज हो।
भनेपछि कसरी परेको थियो तपाईँहरूको सम्बन्ध, कसरी अगाडि बढेको थियो?
सबै कुरो त के भनिरहनु र।
अनि सकभर धेरै दर्शकलाई थाहा होस् न उमाजीको कस्तो कसरी विवाह भएको थियो।
म चाहिँ अलिकति सानैदेखि चञ्चले स्वभावको पनि थिएँ र बाबाआमाको कान्छी छोरी पनि हो म।
हजुर।
अनि लभ म्यारिज चाहिँ कसरी भयो भन्ने त अब फेरि गाह्रो।
भेट कहाँ भएको थियो पहिलो तपाईँहरूको?
भेट हाम्रो कहीँ भएको थियो, हाम्रो यस्तो स्कुल पढ्दा चाहिँ भेट भएको होइन, फेरि धेरै टाढो थियो उहाँको र मेरो पढ्ने ठाउँ होइन।
ए भनेपछि उहाँ सिन्धुपाल्चोकै भेट भएको हो?
मेरो सिन्धुपाल्चोकमै भेट,
तपाईँ गीत सङ्गीतमा आउनुभन्दा अगाडि भेट भएको थियो?
अगाडि नै भेट भएको। मेरो चाहिँ अलिकति आफन्त रिलेटिभहरू पर्थ्यो, त्यही माध्यमबाट भेट भएको।
भनेपछि पहिल्यै परिवारबाटै जोडिएको साइनो।
परिवारबाटै अलिकति साइनोहरू जोडिएको अनि आफन्तहरू जस्तै मेरो मामापट्टिबाट चाहिँ मेरो मामाको छोराले चाहिँ उहाँको बहिनी बिहा गर्नुभएको थियो पहिले, त्यही माध्यमबाट।
ए त्यहाँबाट माया प्रेम जारी भयो होइन?
हजुर
त्यो बेलामा अलिकति रुचाइन्न थियो जस्तो लाग्छ मलाई, यो प्रेम विवाहहरूलाई अलिकति बहिष्कारै गरिन्थ्यो।
हजुर,
तपाईँ श्रेष्ठसँगै विवाह गर्नुभएको थियो होइन?
श्रेष्ठै हो मेरो। हजुर,
भनेपछि इन्टरकास्टको लागि त गाह्रो भएन, कास्ट एउटै भइसकेपछि गाह्रो भएन।
त्यस्तो कुनै गाह्रो फरक पनि परेन मलाई, किनभनेदेखि अब पहिलादेखि नै यता घरबाट आमा बुवाहरूबाट पनि चिनजान सबै राम्रो भइसकेको थियो पहिल्यै, त्यसैले।
हजुर। भनेपछि खुसीको कुरा के हो भने यो प्रेम विवाह पनि टिक्दो रहेछ भन्ने धेरैलाई उदाहरण भयो होइन?
हजुर, मलाई त एकदमै टिक्यो, खुसी पनि छु।
हजुर हजुर,
अब यहाँहरूले पनि पक्कै पनि मन पराएर प्रेम विवाह गर्नेहरूको त राम्रै होला जस्तो लाग्छ।
एकदमै।
हजुर,
अब अहिले के गर्नुहुन्छ, व्यवसाय के छ?
अहिले चाहिँ मेरो रात्रिक व्यवसाय दोहोरी साँझमा म गीत सङ्गीतमै रमाउँछु र अहिले दिउँसो चाहिँ यसो अब यस्तै हजुरहरूसँग भेट्ने, कहिलेकाहीँ एल्बमहरू गर्ने, गीतहरूमै अलिकति व्यस्त छु, अन्य कामहरूमा व्यस्त छु।
दिउँसो जे होस् अन्य कामहरूमा व्यस्त हुनुहुन्छ। कार चढ्नुहुन्छ, यो प्रसङ्ग नआए नि हुन्थ्यो तर मैले ल्याउन खोजेँ होइन। कार चढ्नुहुन्छ, बङ्गला छ होइन, सबै कुरामा सम्पन्न हुनुहुन्छ।
हजुर हजुर
कमै कलाकारहरू यो कुराले सबै कुराले सम्पन्न भएका कलाकार यो क्षेत्रमा लागिराखेका छन् होइन।
हजुर
र पनि आम्दानी छैन, खर्च गरिराख्नु भएको छ। यो रहरको लागि हो कि यो बाध्यता रहेछ?
हजुर। अब यो मान्छेलाई चाहिँ जति भए उति नै केही गरौँ जस्तो चाहिँ मनमा सन्तुष्ट चाहिँ कहिल्यै हुँदैन अरे भन्थ्यो, मलाई पनि त्यस्तै भएको होला। अब एउटा यसलाई रहर पनि नभनौँ, बाध्यता पनि नभनौँ, एउटा सबै दुइटै चाहिँ हुनुपर्दो रहेछ भन्ने लाग्यो कि मलाई।
हजुर हजुर,
पहिला पहिला गीत सङ्गीतमा मलाई धेरै रहर, अहिले मलाई अलिकति बाध्यता जस्तो पनि भयो र अब त्यही अनुसारले हिँड्न त परि नै हाल्यो होइन।
एकदमै।
अब आफ्नो आर्थिक अनुसारको हिँड्ने त हो, अब सबैजनालाई आर्थिकले सम्पन्न हुन्छ भन्ने पनि छैन, मलाई पनि भएको छ भन्नु त छैन नै, तर पनि आत्मसन्तुष्ट चाहिँ छु म। त्यसैले गीत सङ्गीतमा पहिला चाहिँ अलिकति रहरै रहरमा म गीत सङ्गीतमा लागेँ, अहिले चाहिँ अलिकति बाध्यता जस्तो किन भयो भने मैले अलिकति ग्याप भएर एल्बमहरू निकालिनँ, बजारमा ल्याइनँ भने सबै दर्शकहरूले चाहिँ उमा श्रेष्ठ किन हरायो, किन एल्बम ल्याएन त्यस्तो भन्ने खोजी नीति चाहिँ गर्नुहुन्छ।
हजुर।
त्यो चाहिँ एउटा बाध्यता अहिले चाहिँ म गर्नै पर्छ जस्तो मलाई लाग्छ। मैले एक साल तिजको गीत गर्दै निरन्तर दिँदाखेरि एक साल ग्याप गरेर मैले एक साल तिजको गीत गरेको थिइनँ। त्यो बेलामा मलाई
दर्शक श्रोताले गाली गर्नु।
दर्शक श्रोताले धेरै हेर्नुभयो र तपाईँले किन तिजको गीत गर्नु भएन, हामीले कति हेऱ्यौँ देख्दैनौँ भन्नुभयो। अनि मलाई पनि कस्तो कस्तो लाग्यो, त्यो टेलिभिजनमा पुरै रातमै दिदीबहिनीहरूको गीतहरू बजिराखेको हुँदाखेरि मलाई चाहिँ यति फिल भयो कि मैले किन गीत गर्नुपर्ने रहेछ भनेर। त्यहाँदेखि चाहिँ मैले निरन्तरै तिजका गीतहरू दिइराखेको छु।
दिइराख्नु भएको छ है, खुसीको कुरा यो हो, यसलाई निरन्तरता दिँदै रहनु होला। एउटा गीत सुन्छौँ हामी तपाईँको मुखबाट, कुन गीत गाउनुहुन्छ?
गीतहरू धेरै छन् मेरो। अब म अहिले चाहिँ मेरो यो तिजभन्दा अगाडि मात्रै बजारमा आएको थियो, आधा गाग्रो पानी छल्किन्छ, यो चाहिँ चर्चित गायक, अलिकति विदेशमा बढी बस्नुहुन्छ, डिबी लोचन भाइ र मेरो आवाजमा थियो, प्रकाश कटुवाल भाइको लय शब्द। यो गीत थोरै गुनगुनाउँछु हजुर।
थोरै गाइदिनु।
अनि यो चाहिँ रमेश बिजी दाईको शब्द, प्रकाश कटुवालको लय।
हुन्छ।
हे न काम गर्छौ न पैसा कमाउँछौ, न पैसा कमाउँछौ, कुन केटीको कमाइमा रमाउँछौ, आदि गाग्रो पानी छल्किन्छ, धेरै नक्कल नपार ए कान्छा, बैसा जोबन त्यसै ढल्किन्छ, धेरै नक्कल नपार ए कान्छा, बैसा जोबन त्यसै ढल्किन्छ। धन्यवाद।
आधा गाग्री पानी पोखिन्छ, सल्किन्छ।
छल्किन्छ, छल्किन्छ हजुर।
यो मिठो गीत बजारमा आएको थियो। यो सम्बन्ध पनि सुदृढ हुँदै गयो क्यारे, सम्भवतः दोस्रो गीत पनि उहाँसँगै गर्नुभयो है।
अहिले तिजको पनि उहाँसँग गरेँ मैले, दुईवटा भयो उहाँसित।
त्यही त।
पहिला यो दोहोरी गीत गरेँ, जो सहकार्य गर्नु अलिकति सहज राम्रो लाग्यो मलाई।
स्वर पनि मिठो छ फेरि डिबिजीको।
अनि हजुर, अनि उहाँले फेरि अहिले तिजको पनि उहाँकै आवाज,
जस खुसीको कुरा राम्रो छ।
दीपक शर्माको लय शब्द। हजुर हजुर
अब थोरै प्रसङ्ग बदल्छु। अहिले पछिल्लो समय गीत सङ्गीतको माहौल हेर्ने हो भने कलाकारहरू देश विदेश धाउनु मात्र भइरहेछ।
हजुर।
विदेशबाट पनि भने जस्तो आयोजकले चाहिँ हुन्छ नि स्पोन्सर गर्न नसक्ने र त्यो परिस्थितिले गर्दाखेरि कलाकारहरूलाई गाह्रो परिरहेछ भन्ने कुरा आउँछ। तपाईँलाई चाहिँ कतिको सहज छ विदेशी यात्रालाई?
मलाई अहिलेसम्म विदेश जाँदाखेरि मलाई त्यति अप्ठ्यारो चाहिँ लागेन। मैले दुई चोटि गएँ, म दुबई, अनि दुईचोटि मलेसिया गएँ, सिङ्गापुर गएँ, योभन्दा अलि 2-3 महिना अगाडि कुवेत गएँ, अहिले इजरायल गएँ। मलाई जहाँ गएँ त्यहीँ त्यस्तो अप्ठ्यारो फिल चाहिँ कहीँ पनि भएन, सहजै भएँ, एकदम सबैको माया पाएँ।
भएन। जस जुन माया चाहनु भएको थियो त्यो पुरा भयो।
त्यो एकदम पुरा भयो।
भोलिको दिनहरूमा धेरै गीतहरू आउँदै पनि होला, के छ अब आउने खालका गीतहरू?
अब चाहिँ लगभग दसैँ तिहारले छोइसकेको छ हामी नेपालीहरूलाई, र तिहारको गीत चाहिँ हामी सबैजना अलिकति अलिक धेरै कलाकार मिलेर एउटा तिहारको गीत गरौँ कि भनेर भर्खर सोच बनाएर भर्खर तयारीमा छौँ।
गाइसक्नुभयो?
मैले गाएको छैन।
कसको लय शब्द छ?
हाम्रो अमृत खाती भाइ हजुर गर्नुभएको छ, अनि हामी कलाकार छौँ 5-6 जना मिलेर।
अमृत खातिर लय शब्द गर्नुभएको? ए राम्रो भयो। ल, यो टिममा पोहोर पनि टिममै आएको गीत थियो है
हजुर। पोहोर चाहिँ हाम्रो अमृता लुङ्गेली मगर बहिनी, मन्जु गौतम र म अनि खुमन अधिकारीको लय शब्द उहाँकै आवाजमा आएको थियो।
र तपाईँ ए चारजना।
त्यो गीत नि बेसै राम्रो भएको थियो, तिहारको गीत लगभग 15 दिनमा 13 लाख भ्युज कटेको थियो, धेरै राम्रो भएको थियो।
एकदमै गत वर्ष पनि राम्रो भएको थियो।
हजुर
हुन्छ, शुभकामना छ तपाईँको यात्रालाई। अझ हामीले धेरै कुराहरू त्यो तिहारको गीत आउँदा पनि गर्न पाऊँ होइन, त्यसपछि पनि फेरि बोलाउनेछौँ हामी कार्यक्रममा।
हजुर, धन्यवाद।
र अन्तिममा तपाईँलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के छ, केही सुनाउनुहुन्छ?
हजुर, मलाई एकदमै ओएसनेपाल हेरिरहनुभएका दर्शक श्रोताहरूलाई म लोक तथा दोहोरी गायिका उमा श्रेष्ठको तर्फबाट हृदयदेखि नै नमस्कार व्यक्त गर्न चाहन्छु। किनभनेदेखि तपाईँहरूले मलाई माया गरिराख्नु भएको छ, अझै माया गरिदिनुहुन्छ भन्ने आशा गरेकी छु। र मेरा गीतहरू जति पनि युट्युब सर्च गरेर उमा श्रेष्ठ सर्च गरेर हेरिदिनु होला र मलाई माया गरिदिनुहुन्छ भन्ने आशा बोक्दै म यहाँबाट छुट्टिन चाहन्छु।
हुन्छ हुन्छ।
र ओएसनेपालमा मलाई बोलाएर केही कुराहरू राख्ने अवसर दिनुभयो कमल सरगम भाइलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु।
उमा श्रेष्ठसँगै म पनि बिदा हुन्छु। फेरि अर्को कलाकारसँगको अर्को रमाइलो कुराकानी लिएर फेरि आउनेछु। हवस् त, नमस्कार।